Welcome to the internet. अहिले हामी तिरुवनन्तपुरम केरलामा छौँ। भर्खरै हामीले पद्मनाभ स्वामी मन्दिर दर्शन गरेर निस्केका थियौँ। अब हामी नजिकै रहेको पञ्चशिला देवीको मन्दिर दर्शनमा जाँदैछौँ र हामी यस मन्दिर अगाडि आइपुगेका छौँ। यो तिरुवनन्तपुरम अमलाथार क्षेत्रमा रहेको यो प्राचीन देवीको मन्दिर करिब 700 वर्ष पुरानो मानिन्छ। यहाँ मुख्य रूपमा देवीको आराधना गरिन्छ र मन्दिरको वातावरणमा पुग्ने बित्तिकै एउटा छुट्टै आध्यात्मिक र शान्ति अनुभव हुन्छ। आजको दिन हाम्रो लागि विशेष महत्त्वपूर्ण भइरहेको छ, किनकि हामीले केरलाको प्रसिद्ध शक्तिपीठहरूमा चाहिँ दर्शन गर्ने मौका पायौँ। अब हामी यहाँबाट कोलम बिच, पोभरा आइल्यान्ड र आझिमाल शिव मन्दिर जाँदैछौँ। हामीले बिहान ट्रेन स्टेसनबाट निस्किने बित्तिकै अटो खोज्यौँ र आज दिनभरिको लागि अटो बुक गरेको। उहाँले चाहिँ एकदमै प्रसिद्ध प्रसिद्ध ठाउँ लान्छु भन्नुभएको छ। हेरौँ कहाँ कहाँ पुगिन्छ आज। यो चाहिँ NH 66 highway रहेछ। Hello hello hello. इन्डियाको नर्दर्न टेरिटोरी भन्दा साउथको टेरिटोरी चाहिँ एकदमै आनन्दित मनमोहक देखिने रहेछ। यहाँ चाहिँ एउटा टोल रहेछ, थिरुभलम टोल NH 66।
हम लोग आपकी जिम्मेदारी है, हम लोग अपनी भाई की तरह है।
दाजुहरूले अटोवालालाई पुरा फकाउँदै हुनुहुन्छ। पोभरा जाने बाटो पनि एउटा आफैमा सुन्दर यात्रा जस्तो रहेछ। बाटोमा रोपिएका रङ्गीचङ्गी फुलहरू, प्रशस्त देखिने नरिवलको बोटहरू, केरला शैलीका सुन्दर घरहरू अनि यो पर्खालभरि पर्दा जसरी लहरिरहेका यी लहराहरू साँच्चै अचम्मको छ, साँच्चै अद्भुत छ, साँच्चै आनन्दित पार्ने छ। अनि केरलालाई चाहिँ गड ओन कन्ट्री पनि भन्दा रहेछन्। त्यसको मतलब हुन्छ होला भगवान्ले आफै सिर्जना गरेको देश जस्तै सुन्दर भूमि, ईश्वरको आफ्नै सुन्दर भूमि अथवा प्रकृतिले सजाएको भगवान्को आफ्नै देश। जे जति शब्दले वर्णन गरे पनि केरला कला, संस्कृति र प्रकृतिको अनुपम उपहार हो। प्लान्टेसन पनि कतिको राम्रो छ त हौ। अहिले हामी पोभरा आइल्यान्ड आएर बोट लिइसकेका छौँ। Madhav, can you give me your
आइल्यान्डतिर जाँदैछौँ होइन।
अब यो पोभरा आइल्यान्डको सुन्दर पक्ष भनेको चाहिँ ब्ल्याक वाटर बोटिङ रहेछ। यो आइल्यान्ड चाहिँ तिरुवनन्तपुरमबाट झन्डै 30-35 किलोमिटर टाढा रहेको छ र यो आइल्यान्डको कुरा गर्दाखेरि चाहिँ ब्ल्याक वाटर यो पोन्ड भन्ने कि लेक भन्ने यो एउटा कुरा र अनि न्यार रिभर र अरेबियन सी यो तिनवटा कुरा अनि क्यानलहरू, साना साना क्यानलहरूले चाहिँ यो चाहिँ विश्वकै एकदमै अद्भुत ठाउँ जस्तो बनाएको रहेछ र यस्तो ठाउँहरू चाहिँ विश्वमा धेरै कमै मात्र ठाउँमा हुँदो रहेछन्।
वाइट वाला।
ये वाला व्हाइट वाला?
नहीं नहीं, यो साइड में वो वाला स्पीड बोट वाइट वाइट curtain side curtain.
वो नहीं मिलेगा कभी भी।
अर्कोलाई अप्ठ्यारो पार्ने काम नगर्नु है।
माधव
जी.
हेलो.
क्या है, क्या है?
हेलो. पानी है क्या?
हेलो हजुर दाइ.
Hi, hello.
Welcome.
We are going to Iceland Beach.
Kerala.
Now we are going to go Island.
Be careful. Huh? Be careful outside.
Okay. Kerala हामीले सोचेभन्दा एकदमै फरक डेस्टिनेसन जस्तो लाग्यो र अब केरलाको त परिभाषा पनि अब चाहिँ चेन्ज हुन्छ अबबाट चाहिँ। केरला भन्न साथ अब हरियाली, नरिवलको बोटहरू, शान्त पानी र प्रकृतिसँग नजिक भएको जीवन। मैले त यही नै बुझेँ।
बाहुबली film shooting.
यहाँ हामीलाई बोटिङ गराउने मान्छेले भनेअनुसार चाहिँ यहाँनिर चाहिँ मलयालम र तमिल फिल्महरू चाहिँ धेरै सुटिङ हुने ठाउँ पनि हो अरे, स्पोट पनि हो अरे यो। अनि बाहुबली, पुष्पादेखि लिएर धेरैवटा फिल्म सुटिङ भएको छ भनेर भन्दैछन्। त्यो चाहिँ कहाँसम्मको सत्य हो, अब उहाँहरूलाई नै थाहा होला। अब यो ब्ल्याक वाटर बोटिङको एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ अहिले यो देखिरहेको बाक्लो हरियो वनस्पति म्यानग्रोभ फरेस्ट अर्थात् म्यानग्रोभ जङ्गल रहेछ। पानीको किनारामा उम्रिएका यी म्यानग्रोभका रुखहरूले पोभरको प्राकृतिक सुन्दरतालाई अझ विशेष बनाएको छ। म्यानग्रोभका जङ्गलहरू पार गर्दै जाँदाखेरि अर्को जसले सबैभन्दा बढी ध्यान खिच्छ त्यो हो नरिवलका अग्ला अग्ला बोटहरू। नरिवलका बोटहरू पानीमाथि त उम्रिएकै छन्, तर कतै कतै त यस्तो लाग्छ जहाँ टुप्पोले पनि पानी छुन खोज्दैछ। डुङ्गाहरू हरिया रुखहरूको बिचबाट बिस्तारै अगाडि बढ्दै जाँदा दुवैतर्फ पानी र बिचमा हरियो जङ्गल। साँच्चै भन्नुपर्दा यो दृश्य क्यामेरामा कैद गर्नुभन्दा आँखाले हेरेर महसुस गर्नु अझै सुन्दर लाग्छ।
उसको भी ओवरटेक करने।
दुई वनस्पति बीच बनेको बाटो कतै कतै त गुफा जस्तै लाग्छ। यस्ता साना मोटरेबल डुङ्गाहरूले साँच्चै नै पर्यटकलाई धेरै नै सहजता पुर्याएको जस्तो लाग्यो। यी डुङ्गाहरूले पर्यटकलाई प्रकृतिको अनुपम उपहारको अवलोकनमा पुर्याएको योगदानको मूल्य तुलना गर्न साँच्चै नै सकिँदैन।
बल्ल खुला भयो यार। Camel, camel. Now you can see the camel on our right. And I think we're not heading towards
camel चढ्ने हो र?
There.
चराचुरुङ्गीको आवाज त अघिदेखि सुनिरहेको हो, बल्ल देखियो है एउटा चरा। र अर्को यहाँ पनि रहेछ। वाउ, क्या राम्रो उड्यो यार।
तिम्रै प्यारी।
हामी ब्ल्याक वाटरको साँघुरो क्यानलहरूबाट चाहिँ अलिकति मास बडी अफ वाटर भएको ठाउँमा चाहिँ आइपुगेका छौँ। र अनि त्यहाँ पर देखिरहेको ठाउँ चाहिँ सायद गोल्डन स्यान्ड बिच होला जस्तो लाग्छ।
अरबियन सी।
र आगन्तुकहरू पर्खेर बसेका यी होटल तथा लजहरू। हामीलाई एकैछिन गोल्डन स्यान्ड बिचमा रोक्छ अरे। गोल्डन स्यान्ड बिचको कुरा गर्दाखेरि यो बिच पोभरा आइल्यान्ड र अरेबियन सी छुट्याउने एउटा प्राकृतिक पर्खाल पनि हो। र यसै ठाउँमा रहेको प्रसिद्ध न्यायार रिभर अरेबियन सीमा मिल्ने सङ्गम स्थल पनि यही ठाउँ रहेछ। एकचोटि हामी पनि अवलोकन गर्छौँ। यो ठाउँमा समुद्रको छाल धेरै डरलाग्दो देखिने रहेछ र समुद्रको छाल पनि अलि बढी नै उठेको जस्तो लाग्यो। त्यही भएर पनि होला मान्छेहरूलाई चाहिँ समुद्रको छेउछाउ जान दिइँदैन रहेछ यहाँनिर। समुद्रमा जानलाई बन्द गरेको रहेछ, बाहिर टाढैबाट हेर्नुपर्ने रहेछ यहाँ चाहिँ। यो सबै पर्यटकको सेवामा सेवा दिन बसेको फ्लोटिङ लजहरू हो र अरू विभिन्न होटल र रिसोर्टहरू पनि प्रशस्तै छन्। ठ्याक्कै हामी मदर म्यारीको प्रतिमा अगाडि आइपुगेका छौँ। यो चाहिँ मदर म्यारी अथवा भर्जिन म्यारीको प्रतिमा हो र यो स्थान चाहिँ निकै महत्त्वपूर्ण स्थान पनि रहेछ। यो स्थान चाहिँ न्यार नदी र अरेबियन सीको सङ्गम स्थल पनि हो भने यहाँबाट अलिकति माथिपट्टि लागिसकेपछि चाहिँ तमिलनाडु राज्य रहेछ भने यो चाहिँ केरलामा पर्ने रहेछ। यसको स्थापना कहिले भयो भनेर ठ्याक्कै ऐतिहासिक विवरण उपलब्ध रहन्छ। पानीको बिचमा बनेको यो प्रतिमा एकदमै मनमोहक र सुन्दर छ।
वो वाला का हमको नहीं मिलेगा कितना दो?
कंपनी इधर से।
हाँ?
वो होटल कंपनी उधर से।
वो तमिलनाडु वाला का उधर का, ये केरला का, ये तमिलनाडु।
केरला और तमिलनाडु।
ये संगम है।
मादर्शी भन्छ होला, सागरसी, मादर्शी।
सागरसी, मादर्सी, माइलोसी सुकेपछि आफै झर्छ, सुकेपछि आफै झर्छ भयो।
Five star restaurant, five star. Five star है। शूटिंग, फिल्म शूटिंग लेकर
त्यो पारिपट्टि देखिएको चाहिँ स्टियर सार्भोर प्रिमियर भन्ने चाहिँ फाइभ स्टार होटल रहेछ। हाम्रो बोट चलाउने चालकले भनेअनुसार चाहिँ त्यहाँ चाहिँ फिल्म सुटिङहरू चाहिँ हुन्छ अरे, एकदमै महँगो छ भन्दै हुनुहुन्छ, होला पनि।
300 रुपीज है बियर, 300। कितना? इधर से चिल्ड बियर मिलेगा।
पोभर आइल्यान्ड घुम्दै गर्दा साँच्चै मैले एउटा कुरा महसुस गरेँ। सुन्दरता सधैँ ठुलो र भव्य ठाउँमा मात्र हुँदैन। कहिलेकाहीँ शान्त पानीमा हुन्छ, कहिलेकाहीँ म्यानग्रोभको हरियालीमा हुन्छ, कहिलेकाहीँ हावामा हल्लिरहेको नरिवलको पातमा हुन्छ र कहिलेकाहीँ नदी र समुद्रको सङ्गममा हुन्छ। आजको हाम्रो यो यात्रामा हामीले केरलाको प्रकृतिलाई नजिकबाट महसुस गर्यौँ। मन्दिरको आध्यात्मिक शान्तिबाट सुरु भएको हाम्रो यात्रा म्यानग्रोभ जङ्गल, नरिवलको बोटहरू, ब्ल्याक वाटर र क्यानलहरू, मदर म्यारीको प्रतिमा र गोल्डन स्यान्ड बिच हुँदै अरब सीसम्मको यात्रा गर्न सफल भयौँ। गन्तव्य पुग्ने मात्र होइन, बाटोमा भेटिएका हरेक सुन्दर क्षणलाई सम्झनामा सघाल्नुपर्छ। सायद यही नै हो यात्राको वास्तविकता र अर्थ पनि। यदि तपाईँ पनि केरलाको प्राकृतिक सौन्दर्यलाई नजिकबाट अनुभव गर्न चाहनुहुन्छ भने पोभरलाई आफ्नो ट्राभल लिस्टमा अवश्य राख्नुहोस्। हामी फेरि अर्को नयाँ ठाउँ अर्को भागमा राख्ने नै छौँ। अहिलेलाई पोभर आइल्यान्ड यति नै। सब्सक्राइब गर्नुहोस्, सपोर्ट गर्नुहोस् अनि हामीलाई हेर्दै गर्नुहोस्। धन्यवाद। Happy travelling.